टुटेको छु, हारेको छुइनँ, एक्लै छु तर बेसहारा छैन। भो चिन्ता नगर अब तिमी मेरो, म जे छु, जस्तो छु, जुन हालमा छु, आफ्नै कारण छु। खै दोष कसरी पो दिउँ तिमीलाई, किनकि आफ्नो मनको हत्यारा म आफै हुँ। केही गुनासो छैन।
ओके गाइज, अहिले गङ्गु छेत्री सिस्टरको चाहिँ एउटा भिडियो भाइरल भइरहेको छ अनि फेसबुकतिर, युट्युबतिर हुन्छ नि, सामाजिक सञ्जालतिर भाइरल भइरहेको छ। तपाईँहरूलाई पनि थाहा छ होला होइन। र खासमा चाहिँ रियालिटी के हो त भन्दाखेरि अहिले जे जतिले तपाईँहरूले अहिले नेगेटिभ कमेन्टहरू गरिरहनु भएको छ नि होइन, भोलिको दिनमा गङ्गु छेत्री सिस्टरले चाहिँ यदि सुसाइड गर्यो भने होइन, तपाईँहरू आफै रियलाइज गर्नुहुन्छ क्या, हामीले चाहिँ गलत गरेछौँ, त्यस्तो कमेन्टहरू गर्नु नपर्ने हो होइन। उसको हातबाट मिस्टेक भयो, गल्ती भएको छ होइन, गल्ती नभएको होइन, तर एउटा ऊ पब्लिक फिगर हो, एउटा भाइरल भएको मान्छे हो नि त होइन। उसलाई नचिन्ने मान्छे एकदमै कम मान्छे होला होइन। अब उसलाई अब आफ्नो नाङ्गो शरीर पब्लिकमा आएर चाहिँ सो गर्ने उसलाई पनि त रहर थिएन नि त होइन। उसले कसैलाई माया गर्यो, कसैलाई ट्रस्ट गर्यो। तपाईँहरूलाई थाहा छ, जब कसैले कसैलाई माया गर्छ नि, उसको लागि ज्यान धरिदिन्छ क्या मान्छेले होइन। भनिसके पछाडि त उसले के गर्यो त, कपडा फुकालेर नाङ्गो त भएको हो नि होइन। उसले चाहिँ थोरै पब्लिकमा आएर चाहिँ कपडा फुकालेको हो त, छैन नि त होइन। उसले चाहिँ अब मान्छेको पर्सनल लाइफ हुन्छ, मान्छेको पर्सनल लाइफमा चाहिँ मान्छेले जे पनि गर्नु पाउँछ क्या होइन। उसले कसैलाई माया गर्यो, कसैलाई विश्वास गरेको थियो, त्यो विश्वासघात मात्रै भएको हो क्या होइन। उसले जसलाई माया गरेको थियो त्यो माया गर्ने मान्छेले चाहिँ उसलाई धोका दिएको हो क्या होइन। त्यसमा उसको गल्ती छ त, छैन नि त होइन। यस्तो कुराहरू एउटा पर्सनल लाइफभित्र हरेक कुराहरू हुन्छ क्या होइन। यो कुरा पब्लिक भएर पो तपाईँ हामीहरूलाई थाहा भयो नि त होइन, नत्र भित्रभित्र रूपमा त अब अनेक प्रकारको के के हुँदैछ हुँदैछ नि होइन। आफ्नो पर्सनल लाइफमा चाहिँ मान्छेहरूले जेसुकै पनि गर्नु पाउनु पऱ्यो नि त होइन। सो त्यस कारणले गर्दाखेरि चाहिँ अहिले मान्छेले कन्ट्रोभर्सी गरिरहेको छ, उसको फोटोहरू, उसको भिडियोहरू भन्दै होइन, सामाजिक सञ्जालमा जताततै भाइरल गरिरहेको छ। तर त्यो भाइरल गरेर चाहिँ हामीले पाउने चाहिँ के के होइन, के पाउँछौँ त? केही पाउँदैन क्या, केही पाउँदैन होइन। भोलिको दिनमा मैले भने नि, यदि गङ्गु छेत्री सिस्टरले चाहिँ सुसाइड गर्यो भने होइन, भोलिको दिनमा तपाईँ जसले कमेन्ट गर्नुहुन्छ, जसले फोटोहरू भिडियोहरू अहिले तपाईँहरूले साथीभाइहरूलाई जता पनि सेयर गर्दै हुनुहुन्छ नि, तपाईँहरूलाई लाग्छ कि बेकार हामीले गल्ती गरेछ जस्तो लाग्छ क्या। त्यही भएर त्यो गल्ती हुनुभन्दा पहिला त्यो साथीहरूलाई सेयर गर्ने काम अनि उसको फोटोहरू यताउति भिडियोहरू सामाजिक सञ्जालतिर पोस्ट गर्ने काम नगरौँ क्या गाइस होइन। अब एउटा ऊ पनि एउटा कसैको छोरी हो, कसैको दिदी हो, कसैको बहिनी हो होइन। उसको पनि त परिवार छ नि होइन, उसको पनि त लाइफ छ, उसले पनि बाँच्न पाउनुपर्छ होइन। मान्छेको हातबाट गल्ती हुन्छ, तर जानी जानी गरेको गल्ती हो भनेर त्यसलाई गल्ती भन्ने त होइन। अन्जानमा भएको गल्तीलाई त छोडिदिउँ न यार होइन। किन बिचरा यार उसको लाइफ बर्बाद गरिरहेको तपाईँहरूले यार होइन। तपाईँहरूभन्दा पनि हामीहरूले भनौँ न होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब मैले यो भिडियो बनाउँदाखेरि चाहिँ अब कस्तो नमजा लागिरहेको छ, तर एउटा मान्छेमा जब पर्छ नि अनि बल्ल त्यो मान्छेले बुझ्छ क्या होइन। यदि गङ्गु छेत्री सिस्टरले चाहिँ अब आफूले जानी जानी त्यस्तो कामहरू गरेको हुन्थ्यो भने मान्छेहरूले अनेक प्रकारको कुराहरू गर्थे, that's fine होइन। तर त्यो अन्जानमा हो। तर एउटा छोरा मान्छे भएर फिल गर्दाखेरि चाहिँ म आफूलाई कस्तो नराम्रो लागिरहेको छ क्या होइन। त्यो काम पनि एउटा छोरा मान्छेले गरेको हो नि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ उसले उसको हातबाट जे जति मिस्टेक भयो भयो छोडिदिउँ। तर जति पनि हामीले अहिले सामाजिक सञ्जालमा यो कुराहरू जति पनि भाइरल भयो नि, उसले गर्दा होइन क्या, उसले भिडियो पब्लिक भयो अनि सेयर गर्ने साथीभाइहरूलाई देखाउने अनि उसको फोटोहरू निकालेर चाहिँ फेसबुकतिर हाल्ने, युट्युबतिर हाल्ने, त्यो काम त हामीले गरे हो नि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ ऊभन्दा पनि गल्ती हाम्रो हातबाट हुँदैछ क्या होइन। मैले भने नि, ऊ पनि कसैको छोरी हो, कसैको बहिनी हो, कसैको दिदी हो, उसको पनि लाइफ छ, उसको पनि परिवार छ, उसलाई पनि बाँच्नुपर्छ होइन, बाँच्ने अधिकार छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो नचाहिने काम नगरौँ गाइस, छोडिदिउँ है। भोलिको दिनमा चाहिँ अब हामीले आफैले रियलाइज गर्नुपर्छ क्या, यदि सुसाइड गरेछ भने चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ सुसाइड गर्नुभन्दा पहिला यो गतिविधि, यो कामहरू गर्नु, यो गलत काम गर्न चाहिँ छोडिदिउँ क्या है।
हेलो गाइज, गङ्गु छेत्रीलाई मैले चिन्दिनँ थिएँ, उहाँको भिडियोहरू मैले देखेको थिइनँ, तर अहिले फेसबुक, टिकटक, सोसल मिडिया हरेक साइटतिर उहाँको एउटा नराम्रो भिडियो भाइरल भएको रहेछ, त्यसको बारेमा कुरा रहेछ र मलाई कस्तो नबोली बस्नै सकिनँ क्या। मलाई लाइक सेयर केही पनि चाहिँदैन, तर मैले यो कुराहरू सेयर गरिनँ भने मलाई दिमाग यस्तो हुन्छ नि, म डिप्रेसनमै, मेरो दिमागमा खेलेको कुराहरू, मनमा खेलेको कुराहरू कसैलाई सेयर गर्न पाइनँ भने नि मलाई यस्तो हुन्छ कि लाइक म डिप्रेसनमै जान्छु क्या, त्यो कुराहरू सेयर गर्नु नपाएर त्यस्तो फिल हुन्छ। त्यसैले मैले कस्तो केही कुरा बोल्नु मन लाग्यो क्या, उहाँको गल्ती नै लागेन क्या मलाई। हुन्छ नि त्यस्तो भिडियो भाइरल भयो भन्दाखेरि उसले त एकजनालाई माया गरे हो नि त, अनि आफ्नो माया सामु उसको डिमान्डमा नङ्गिएको हो नि त, कपडा खोलेको हो नि त। अनि यसको सजाय, मायाको सजाय यति विघ्न दिने, यति ठुलो घाउ दिने, यस्तो धोका दिने, जिन्दगीभर पुग्ने त्यो मान्छेलाई पो नराम्रो भन्नुपर्ने हो त, जसले विश्वासघात गरेको छ। यसलाई भनिन्छ क्या विश्वासघात। ओह my God, कसैको विश्वासमाथि यति ठुलो प्रहार गर्न कसरी सक्छन् मान्छेहरू? अनि भएभरका केटीहरूले गाली गरेको छ कमेन्टमा, केटाहरूले लिङ्क चाहियो, लिङ्क चाहियो, लिङ्क चाहियो छ भने मलाई सेन्ड गरिदेऊ। के हो यस्तो? के तपाईँहरू घरमा कोही छैन केटी मान्छे? त्यही केस आफ्नो घरमा पर्दाखेरि कस्तो फिल हुन्थ्यो एकचोटि त्यो इमेजिन गर्नु न। मलाई कस्तो घुटन महसुस हुन्छ क्या। अलि अस्ति पनि एकजना लेडीको यस्तै भिडियो भाइरल भएर सबै सोसल मिडिया साइटभरि त्यही थियो होइन, त्यो धेरै भएकै छैन। अनि अहिले फेरि एउटा बिचरा इनोसेन्ट गर्लको उताबाट मजाले रेकर्ड गरिरहेको हुन्छ, यता उसलाई उस्काइरहेको हुन्छ, मेरो माया छैन र, मेरो विश्वास छैन र, अनि नङ्गाएर अहिले दुनियाँ सामु, सारा संसार सामु नङ्गाइदिने। उसलाई पो भन्नुपर्ने त नराम्रो, जसले यो भिडियो भाइरल गराएको छ, जसले यो भिडियो लिक गराएको छ। के त्यसलाई कारवाही हुँदैन? यत्तिकै छोड्ने? अनि एउटा बिचरा केटी मान्छेको मेन्टल हेल्थ के हुन्छ यस्तो हुँदाखेरि? आफूले विश्वास गरेको मान्छेले एकैचोटि यति ठुलो घात गरिदिँदाखेरि कसरी जिउन सक्छ? के उसले अब मरेपछि मात्र हो न्याय पाउने? सुसाइड गर्नु पर्यो? Please guys, please stop it. उसलाई नराम्रो भन्न प्लिज रोकिदिनुहोस्। अनि यो भिडियो जो जोसँग छ म रिक्वेस्ट गर्छु प्लिज, म एउटा केटी भएको नातामा म रिक्वेस्ट गर्छु प्लिज प्लिज डिलिट गरिदिनुहोस्, डिलिट गरिदिनुहोस् प्लिज, कसैलाई सेन्ड नगर्नुहोस्, डिलिट गरिदिनुहोस्। अनि प्लिज उसको ठाउँमा आफ्नो घरको दिदीबहिनी राखेर हेर्नुहोस्, आफ्नो छोरी चेली राखेर हेर्नुहोस् प्लिज।
यसै पनि बेइज्जत भयो बहिनी, त्यसै पनि बेइज्जत भयो। त्यो भिडियो अपलोड गर्ने केटा जसले स्क्रिन रेकर्ड गर्यो, जोसँग तिमीले कल गर्यौ, त्यो केटालाई चाहिँ नछोड है, नत्र भने तिम्रो आत्माले तिमीलाई सराप्नेछ। तिमीलाई छोरी मान्छेको एउटा त्यो मान्छेले जति पनि सम्मान गर्नुपर्ने, इज्जत गर्नुपर्ने, त्यो सबै मर्यादा नागेर चाहिँ तिम्रो एउटा बेइज्जत गरेको छ होइन। म तिमीलाई एउटा सजेसन दिन्छु, तिमी हरेस नखाऊ, कुनै पनि गलत एउटा डिसिजन, गलत सोच नबनाऊ, हिम्मत नहार्नु, अझै पनि आँट राख्नु, आश गर्नु। त्यो केटालाई पनि त्यसै नछोड्नु, त्यसले पाठ सिकेको होस्। तिम्रो कारणले गर्दा अरू दिदीबहिनीहरूले पनि यस्तो कहिले पनि बदनामी सहन नपरोस्। तिमीले अलिकति बलियो हुनुपर्छ है। तिम्रो एउटा साहसले गर्दाखेरि अरूलाई पनि आँट बलोस्। कोही केटाहरूले कोही केटीको त्यसरी भिडियो बनाएर कसैलाई नाङ्गो नबनाओस्। अर्को चोटि जिन्दगीमा डराओस्, 100 चोटि सोचोस्, मैले कसैको बदनाम गर्नुभन्दा अगाडि मेरो पनि बदनाम हुन्छ भनेर। यो तिम्रो एउटा आत्माबाट, तिम्रो एउटा हृदयबाट गर्नुपर्ने कदम हो। तिमीले त्यसलाई नछोड, त्यसलाई पनि केस हालिदेऊ, त्यसको पनि फेस पब्लिक गरिदेऊ। जसले नारीको इज्जत गर्दैन त्यो एउटा पुरुष असल हुन सक्दैन। त्यो कसैको राम्रो छोरा, कसैको राम्रो बुढा, कसैको राम्रो श्रीमान, कसैको राम्रो बाबा हुन सक्दैन। त्यसलाई पनि बदनामी गरिदेऊ। सिधै भन्छु, यो चाहिँ मनदेखि भने हो कि होइन? सम्पूर्ण दर्शक दिदीबहिनी, तिमीले विश्वास गर्यौ, भिडियो कल गर्यौ, आफ्नो वस्त्र उगार्यो, देखायो, तर त्यसले तिमीमाथि चिटिङ गर्यो, तिमीमाथि बदला लियो होइन। यसमा चाहिँ अब तिम्रो दोष छ छैन भन्दिनँ, केटा मात्रै निर्दोष भन्दिनँ, केटाको पनि दोष केटीको पनि दुवैजना दोष छ। तर आइन्दादेखि यो भिडियो हेरिसके पछाडि दिदीबहिनीहरूले सोच्नुपर्छ हजारचोटि। सेतो एउटा कपडा हो है, दाग लगाएपछि मेट्दैन फेरि, याद गर्नु होला। र कोही दाजुभाइले पनि कोही दिदीबहिनीको एउटा जीवनसँग चलखेल नगर्नु, खेलवाड नगर्नु।
म चाहिँ गङ्गु छेत्रीलाई के भन्छु भने होइन, यति मात्रै भन्छु क्या, जति बेइज्जत हुनु थियो भइसक्यो होइन, योभन्दा ठुलो बेइज्जत हुँदैन, भइसक्यो, छोडिदेऊ। अब जसले तिम्रो बेइज्जत गरायो नि, जसले तिमीलाई यो अवस्थामा पुऱ्याउने हो, त्यसलाई तिमीले बाहिर निकाल्नै पर्छ। एनी how त्यसलाई कारवाही गर्नैपर्छ, चाहे त्यो नेपालमा होस् चाहे त्यो विदेशमा होस्, जोसुकै होस् जहाँसुकै होस्, तर त्यसलाई कारवाही गर्नैपर्छ, त्यसलाई पनि गल्तीको महसुस गराउनै पर्छ, त्यसलाई पनि बाहिर निकाल्नै पर्छ होइन। दुनियाँको अगाडि त्यसको पनि थोपडा चिनाउनै पर्छ तिमीले, जसरी हुन्छ। म यहाँ को सही को गलत भनेर छुट्याउन आएको होइन। गङ्गुको गल्तीको सजाय उसले भ्याइसकेको छ, अब पालो त्यो केटाले सजाय पाउने हो होइन। अनि जतिले पनि गङ्गुलाई ट्रोल गरिरहेछौ नि, हाँसिरहेछौ नि, यहाँ त्यहाँ गरिरहेछौ नि, नगर क्या त्यस्तो। भोलि यही दिन तिमीमा, तिम्रै घर परिवारमा नआउला भन्न सकिँदैन, त्यही भएर यो नगर है। म चाहिँ एउटा केटी मान्छे भएको हिसाबले बिचरा के बितिरह होला क्या उसलाई अहिले नि, हुन्छ नि, कसरी बसिरह होला उसले, त्यो कसरी फिल गरेर होला क्या उसले। यो सब भएपछि उसले आफूलाई मार्न पनि बेर राख्दैन क्या। So no.
मेरी माया मलाई त्यो फोटो पठाउन, ए माया मलाई भिडियो कलमा देखाउन भन्ने बोयफ्रेन्ड छ भने आजैबाट छोडिदियो केटी हो। मेरा केटी साथीहरू, मेरा दिदी बहिनीहरू, त्यस्तो भन्ने केटा तपाईँसँग छ, तपाईँसँग सम्बन्धमा छ भने आजैबाट साइड लाग्नुहोस्। त्यो मान्छे गतिलो छैन। त्यो त आइज ल, मेरो यहाँ सिन्दुर हाल अनि म लड्जा, अनि जे मनलाई त्यही गर्लास् भन्नु। तर यो सुरु सुरुमा होइन लभ परेको केही दिनमा पछि चाहिँ यस्तो गर उस्तो गर भनेर बोयफ्रेन्डले भन्छ भने छोडिदिनुहोस्। त्यो बोयफ्रेन्ड काम नलाग्ने गोरु हो त्यो। यो कुरा याद गर्नु है। धेरैलाई पर्न सक्छ, धेरैलाई भएको पनि हुनसक्छ, कतिपयको प्राइभेट होला कुरा त आफ्नो ठाउँमा छ, तर कसैको विश्वास गर्नु नै होइन के। त्यो गङ्गु छेत्रीको मात्रै होइन, यो कुरा धेरैलाई भएको हुन्छ है। त्यो बोयफ्रेन्डलाई केही चाहिएको थियो, त्यो कुरा पायो अनि छोडिदियो, त्यस्ता केटाको विश्वास गर्ने हो। जो केटाले तपाईँलाई यस्तो यस्तो काम गर्न लगाउँछ, भिडियो पठाई, के अरे भिडियो पठाई फोटो पठाई भन्छ होइन, तपाईँको शरीर नगाउँछ नि जसले बिहेभन्दा अगाडि, त्यो मान्छे बुझ्नुहोस् कि त्यसले तपाईँलाई बिहा गर्न खोज्दैन, बिहेको कुरा गर्ने मान्छे के के बहाना बनाएर टार्छ भन्ने त्यो केटाले तपाईँलाई धोका दिँदैछ कि। त्यो कुरा याद गर्नु। त्यो केटाले तपाईँको शरीरसँग प्रेम गरे हो।
लुगा नखोल्दा प्रेम जोगाउन गाह्रो, लुगा खोलिसकेपछि इज्जत जोगाउन। तिमीलाई विश्वास गरेर उनले लुगा खोलिन्, तिमीले उनको चरित्रलाई चलचित्र बनाइदियौ। नारी एउटा फूल हो, याद राख, तिम्रो घरमा पनि फुल्दै गरेको फूल होला। त्यो फूल कसैले चुड्यो भने तिम्रो घर परिवार, तिम्रो आफन्त र तिमीलाई के पर्न जान्छ? सक्छौ? मुटुले काम गर्छ? महिला एउटा फूल हो, अरूको फूल चुड्ने बेलामा पनि याद गर्नु, सजाउन सक्छौ भने चुड्नु, सक्दैनौ भने छुने आँट पनि नगर्नु। गङ्गु छेत्रीको अनुहारमा अहिले दुनियाँले देखेको हाँसो छैन, डर छ, लाज छ, बेइज्जतीको ठुलो घाउ छ। त्यो भिडियोमा मनोरञ्जन देख्नेहरूलाई थाहा छैन उनी भित्रभित्रै कति चिच्याइरहेकी छिन्, रुइरहेकी छिन्, गुहार गरिरहेकी छिन्। सायद अब उनका आँखाबाट आँसु पनि थाकिसके होलान्। ए पुरुष, तिमीले माया गर्ने एक नारीप्रतिको त्यो विश्वास नतोडिदेऊ न, जोगाएर राख, सक्छौ भने शिरमा राख, सक्दैनौ भने छुने आँट नगर।
हरूले च्याटमा यो काण्ड साण्ड यो त्यो यति मिनट उति मिनट भनेर यो स्प्याम गर्नुभन्दा थाहा पाए पनि कसैले लिक गरे पनि आफैले हेऱ्यो, कसैले तिमीलाई पठायो भने नि सम्झाउने गर क्या साथीभाइहरूलाई कि केटा हो यस्तो फरवर्ड नगरिदेऊ, छोडिदेऊ, लिक भयो त भयो, कसैलाई नपठाऊ, पाइस् त पाइस्, कसैलाई नपठा भनेर भन्ने हो क्या तिमीहरूले चाहिँ। तिमीहरूलाई तिमीहरूकै साथीहरूले पठायो भने पनि तिमीहरू त आफै खोज्दै जान्छौ होला ए पठान भन्दै, तर पनि मैले भन्नु खोजेको स्प्याम गर्ने काम, यो पठा त्यो पठा भन्दै गरिदिने काम नगर क्या। अब जानी बुझी आफ्नै च्यानलमा आफै उसले अपलोड गरेको हो भने पो ल है ठिक छ भन्नु। त्यो लिक भएको भिडियो उसले आफै त लिक गरेको होइन होला, उसले अब आफ्नो कुनै पार्टनरसँग उसले सेयर गरेको कुरा त्यो पार्टनर अब लोयल अलिकति ट्रस्टेड ननिस्केर त्यस्तो कुराहरू निस्किन्छ होइन। छोरी मान्छेको त्यही हो, सबैजनाको आफ्नो विगत लाइफ हुन्छ, पास्ट लाइफ हुन्छ होइन। अब कसैले अब त्यही बहिनीकै कुरा गर्दाखेरि पनि त्यो बहिनीको पनि त्यो केटा केही थियो होला, अब कसले के कस्तो खालको भिडियो मलाई थाहा भएन, जे भए पनि भिडियो भनौँ न, केही कुरा मिलेन होला, उसले उसलाई धोका दियो होला, अर्कोसँग लभ पऱ्यो होला, केही भएर नै उसले त्यसरी हाल्यो होला। अब आफ्नो गर्लफ्रेन्डको त आफै त कसैले पनि हाल्दैन त्यसरी होइन, केही भएर हाल्यो होला। त्यो कुरामा तिमीहरूले चाहिँ त्यो बहिनीलाई प्रेसर दिनु भनेको चाहिँ त्यो अर्को केटालाई खुसी बनाउनु मिल्छ भने कहाँबाट सुरुमा एमएमएस कहाँबाट निस्केको हो त्यसलाई चाहिँ पक्रेर मुजीको कक त्यसको मुजी गेडा फुट्ने गरी हान क्या त्यस्तो केटाहरूलाई चाहिँ।
त्यस्ता केटाहरू भनेको चाहिँ समाजका मुझे गिद्धहरू हुन्। माया गर्ने बेलामा माया गर्ने, फोटो खिच्ने बेलामा फोटो खिच्ने, भिडियो माग्ने बेलामा भिडियो माग्ने, भिडियो खिच्ने बेलामा भिडियो खिच्ने, अनि मुझे लास्टमा त्यसरी बेइज्जत गराउँदाखेरि त छोरी मान्छेको त एकदम इज्जत गयो नि त होइन। त्यस्तोलाई चाहिँ पकडेर गेडा फुट्ने गरी मुझे भाटाले हान्नुपर्ने हो क्या, बुझ्यौ नि। तिमीहरू गर्छौ केटीकै नाम बदनाम गर्छौ, अनि त्यो केटीलाई कस्तो गुज्रिरहेको हुन्छ लाइफमा, के भइरहेको हुन्छ, फ्यामिलीमा हुन्छ अनुहार, उसलाई सोलो फरक नपर्ला, फ्यामिली हुन्छ, दिदीभाइ हुन्छ, दाजुभाइ हुन्छ।